हेलो साथीहरू, सेवा नमस्कार। भिडियो स्टार्ट गर्दैछु म यहाँ। आज बिहानै बिहानै जाडो जाडो छ, अलिअलि घाम अलिअलि धुम्मिएको छ। त्यहाँ चोकमा म चाहिँ नछुङ लिनु जाँदैछु है। आमालाई फुफा गर्नु पर्यो, आमालाई बहिनीहरूलाई नछुङ लासी खाटुङसीको। यहाँ हाम्रो पूजा बहिनीलाई चाहिँ नछुङले फुक्नु हुँदैछ, सोहोरो गर्नु हुँदैछ। तर हाम्रो बहिनीलाई साह्रो पार, अनि फेरि आमालाई पनि अब फुफा गरिदिनुहोस् काका सिरी राम्रोसँग, चट्ट पारिदिनुहोस् है फुफा गरेर। हजुर त्यहीँ छ त। दुना चाहियो होला एउटा, दुना ल्याउँछु म।
यहाँ बनाइराख्ने भएको रहेछ नि त।
दुना चाहिँ काका हजुर। चट्टै आमाको सबै लागेको जति सब मन्छ्याइदिनुहोस्, पन्छ्याइदिनुहोस् बाबै। यता उता नबस्नु है। काकाले फुकिदिनु हुँदैछ आमालाई। एपट्टि चाहिँ रेफर कागज लिनु हिँड्नुभयो तल सिङ्गापुर क्लिनिकमा आमाको। मोबाइलहरू झर्ला अलि मजाले। रेफर कागज लिएर आउनुहुन्छ आमाको लागि। अनि भोलि आमालाई हस्पिटल लानु छ, आँखा हस्पिटल। यहाँ नछुङ काकालाई चाहिँ साग र काउली सुन्तला हालिदिएँ, एक झोला बनाइदिएँ। ए
हो त्यो लाउरे हाम्रो घरदेखि परतिर गइरहेमा थियो कि घर।
टेम्मामा ए खिरुलेमै त
होइन, हाम्रो बतासेदेखि उता।
ऊ गोगनेपट्टि। ए
खुब आउजाउ थियो त्यो भोटेनी हामी।
बाउको पालादेखि कर्मी भनेपछि
अनि सानीको छोराहरू पनि कर्मी नै भइसक्यो।
आज धेरै मान्नु आयो गाँठे।
त्यहाँदेखि त ठुली र म थियौँ, हामी मात्रै जाँड खानु दिएको थियौँ। त्यो
ए यी त्यहाँ कान्छी चोकदेखि डाले जानुभयो,
उनीहरूले लगी छोड्यो नि।
त्यहाँदेखि त नजिकै भन्नुहुन्छ, तर एकै ताल पुगियो नि।
त्यहाँ
जुलीको आमा नाना हुँदा पुग्ने इच्छा थियो, त्यो नाना चाँडै गइहाल्नु भयो।
त्यति चाहिँ जेठीको ऊ पुगेको छैन।
चोलन्ती भन्दा भन्दा चोलन्ती नि बल्ल बल्ल पुग्यो, फुपै धन्न फुपै हुँदै पुग्यो, पुसी हुँदा पुगिएन।
डाले त एकै दिनमा गएर पनि फर्किन्छ।
गाडीमा गएर अब बस्ने गरी इटहरी नै गएको छैन, पोहोर बस्ने गरी बस्यौँ त धरान घुम्नु गएको हामी आमासँग।
त्यो त दैवेम्पाको हिजो गयो न।
ट्याङ्रा खोला भन्ने चाहिँ कता फेरि आमा?
ट्याङ्रा खोला भन्ने इटरीदेखि अलिक परतिर पर्छ। त्यो लिम्दीकोतिर जाँदाखेरि बुढी खोला भन्दैन ठुलो पुल, त्यसको वरै छ सानो पुल।
ए
त्यो त्यहाँदेखि ट्याङ्रा खोलाको माथि उतिर ठुलो हटिया लाग्छ, सानो होइन सानो होइन, संसार संसार हटिया लाग्छ त्यहाँ।
ए
त्यहाँ कहाँ कहाँको आउँछ त्यहाँ किन्नु गर्नु।
ट्याङ्रा खोला,
ट्याङ्रा खोला पल्लो बुढी खोला।
बुढी खोला चाहिँ ठुलो, ट्याङ्रा खोला भने चाहिँ सानो,
सानो हो तर
नामै सानो, नामै ट्याङ्रा रहेछ त।
पुलै छ त्यहाँ पनि, त्यहाँ पनि गाडी हिँड्ने पुलै।
ए
त्यहाँ त गाडी यत्तिकै सोल्लै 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 हिँड्छ।
बेलुका बेलुका त त्यहाँ पनि जम हुन्छ नभए जस्तो लाग्छ मलाई। हो
आँखा उता हेर्नु त, यहाँ देख्नुहुन्छ?
कहाँ के को देख्छौ?
हौ,
कहाँ हो कहाँ?
कुन चाहिँले देख्नु भएको छ धेरै? कुनले देख्नु भएको छ?
दुइटै उस्तै त,
कुन चाहिँ उघ्रेको छ, कुन चाहिँ उघ्रेको छैन आमा?
दुइटै अलिअलि उठेको छ,
देख्नुभयो यहाँ? तपाईँ देख्नु हुँदैछ?
अलिअलि र त। अनि यो घरिघरि दर्पण हेर्छु, यो भागहरू तल्लोपट्टिको भित्र पसिगएको छ, अनि माथिबाट झ्याप्रेकै छोपेको छ।
भित्र पसिगयो।
नघरि
अनि त्यो धेरै नै छोपिएर त यो मुनिको भागलाई सेतो सेपै लागेको छ आँखाको। यी
लागेको र त हो त्यो कसरी यता उकास्ने?
यस्तो सेप, ए सेपै भएको छ, सेपै भएको छ आँखाको सेतो छ
यति छोपिएको त्यही त। अनि कति अप्ठ्यारो हुन्छ, भोर आँसु भए जस्तो हुन्छ नि, झुनझुनै लड्नुको
यी आँखाको।
माथिबाट यस्तो गरेर त निकै मजाले देखिन्छ, यो मुनिकोले दुःख देख्छ।
यसो यहाँ हेर्नु, यहाँ भिडियोमा देख्नु हुँदैछ कि होइन?
छ्या, त्यस्तो त नखिच्नु भयो।
आँखा निक्लेको छ कि छैन? आँखा अलिअलि उघ्रिएको छ जस्तो।
कसेर गर्छ त।
ल कसेर फङ्ग पार्नु त हुँदैन, त्यति हो तपाईँको जति पनि।
लु
तन्काएर, निधार तन्काएर।
र त कति कुरो
अलिअलि त अराट्ठ हुन्छ आमा।
अन्त हुन्छ नि दर
त्यही त यत्रो आँखा खोलेर यहाँ हेर्नु भनेको, यत्रो ठुलो आँखा खोलेको अरे आमाले बल्ल बल्ल त्यति नभए खोलिँदैन।
त्यति। कस्तो दर हो यो, यसरी भएको त देखिन्थ्यो होला नि। यो गाह्रो हुन्छ।
ल कपाल पनि सुको घाममा बसेर आनन्द भयो। जाडो भन्दै ननुहाउँदै, जाडो भन्दै ननुहाउँदै भएको थियो, नुहायो छ्याङचुङ टिलिक्क घाम पनि लागेको छ। नुहाइ धुवाइ गरेर चिडिक्क पऱ्यो है गाईचुरा। अब चाहिँ नुहाइ धुवाइ गरेर तल मैले ठिक्क खाजा बनाएको छु, अब जाने अनि उसिनेर खाने आमा।
के
घर तरुल ताछेर अनि धोएर ठिक्क सिठी हाल्नु मात्रै बाँकी छ। अब कपाल पनि सुको मेरो। अब
कस्तो मलाई मन लागेको कि पस्दै नपस्ने।
जरेला त्यो घर तरुल भन्दा चाहिँ मलाई चिज लाग्ने जरेला हो।
म चाहिँ त्यो घर त मिठो,
आमालाई जरेला चिज कि घर तरुल चिज?
अनि त्यो साह्रो भएछ कि,
होइन, त्यो तातो तातो खाँदालाई
साह्रो भएछ फेरि यो दाँत
झन्डै गयो।
पाचिएको रहेछ त, दुखेर हुँदै भयो।
मेरो अस्ति सबै गिजा र दाँत दुखेको थियो, ला के भएछ अब चाहिँ मेरो भनेको त उखु खानै, यसपालि उखु धेर खाएर होला सबै दाँतहरू मेरो झन्डै दुखेको थियो। दाँत भन्दा पनि गिजा दुखो, अनि के भएर यस्तो गिजा दुखो भनेर डर लागिराखेको।
तिमीहरू त जुन त्यो दाँतैले नुङ्ग्याउँदै गरम गरम त हो।
भरे त उखु खाएर रहेछ है गाइजहरू, दाँत गिजा सबै दुखेको। उखु सुन्तला उखु टन्नै खाइयो, अनि के नदुखोस् त नि। मेरो फुलहरू यस्तो यस्तो हुँदैछ है।
दिनमा एक दाना सुन्तला खाँदै थिएँ, त्यो पनि अस्तिदेखि नखानु भनेर छोडेको।
अरे ऊ छ नि त, खोकी चलिरहेको छ, त्यही भएर नखानु भनेको नि।
खोकी त चल्यो,
अरू रहिहाल्छ, बोटमा राखिदिइराखिन्छ, भोलि पर्सि खानु न।
टिप्नु सके पऱ्यो।
दामी देख्यो हौ पानी परेको त। पानी असिना मसिनो मसिनो असिना चाहिँ आउँदैछ, पानी चाहिँ खतरा पऱ्यो, क्या रमाइलो भयो साथीहरू। हेर्नु होला, हेर्नुहोस् चाहिँ कति राम्रो पानी परेको, आहा कति रमाइलो यहाँ हेर्दाखेरि त। अनि भूकम्प पनि अघि भर्खर गएको, अब पानी पनि परेको, कति रमाइलो। पानी पऱ्यो है आज बल्ल बल्ल। यहाँ हेर्नुहोस् है गाइजहरू, खतरा पानी पऱ्यो नि हौ आज त। कति पछि पानी परेको, अब हिउँ पनि पर्छ होला अब कि। हिउँ पऱ्यो भने खेल्नु जाने हो फुलचोकी डाँडामा।
खतरा देखेको क्या यहाँ न भाइ, यहाँ आइज न, यहाँ आइज त, यहाँ खतरा पानी पऱ्यो नि हौ। मेरो बारीको तरकारीहरू रमायो, सबै सुकिसकेको थियो। आज चाहिँ एकदम जाडो छ, लोकल कुखुराको सुप, अर्ग्यानिक सुप अनि माम खाइँदैछ। लोकल कुखुराको सुप पस्किँदैछ है दिपाले, खोर्सानी मलाई
तपाईँलाई हो यो।
अनि हामीलाई पनि। आज चाहिँ जाडोमा ओहो भात त मकमक बास आयो त, कुन कुन चामल पकाइछौ यस्तो मिठो मक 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 बास आयो त?
लामो चामल।
हुलास बासमती नै हो त, मक मक बास आयो। लामो लामो चामल छ, दामी छ, हरर बास आयो है साथीहरू। अब त हात धोएर खानु पाए त झन् दामी हुन्थ्यो। खै पूजा तिमीहरू बोलाउ आमा, यो किन यहाँ
मैले एउटा चाहिँ खेलेको छु क्या अर्को।
खोर्सानी त यो को कसलाई आपाजी र मलाई। लोकल सुप, लोकल झोल जाडोमा। लै बुढा, लै झोल पिउनु है।
लोकल भालेको झोलसँग खानु पर्यो। मौसम पनि त्यस्तै छ।
हो उता लैजा। खोइ आमा, आमा कता हराउनु भयो? छिटो आउनु, माम खानु सेलायो, सुप खानु पर्यो यहाँ छिटो।
मौसमले च्यालेन्ज गरेको छ है गाइस, मौसमले च्यालेन्ज गरेको छ गाइस। अनि लोकल भालेको सँग चिरिप्प खाना बेलुकाको है त गाइस।
चिरिप्प त लाएन होला बुढाले, चिरिप्पै सकिसक्यो चिरिप्प।
खै कता गयो? कोही कोही सबै अघाइसकेको छ क्या हो, म मात्रै खाने आएँ त।
म
आइया टोइलेट पछाडि,
ओ हजुर
टोइलेट पछाडि।
आमा, सुप पिउनु, दुध पिउनु, सुप पिउनु, यस्तै छ खानेकुराहरू हाम्रो। जाडोमा तातो तातो झोल र माम खाइन्छ।
ल ल ठिक
पूजा बहिनी बस्नु अब यहाँ, तातो तातो सुप खानु अनि दह्रो हुनु।
के दिँदा लुलो हुनु र?
तातो तातो सुप खाएर दह्रो हुने। हजुर
भन्छस्।
जे मन पुग्छ।
ए यति खान्छु।
ब्याग बनिँदैछ है गाइजहरू, यहाँ हेर्नु होला। आउने साकेलालाई ब्याग बनिँदैछ, चिन्डे ब्याग, साइड ब्याग हेर्नलाई। घाममा बसेर ब्याग बुनिँदैछ, जाडो भएको छ बेसकन। अनि अहिले बिहानको घाम ताप्दै ताप्दै बनिँदैछ गाइजहरू। हाम्रो आमाले खुट्टा टिलिक्क राम्रो पार्न लाग्नुभयो।
हो यस्तो नदी खुट्टा
हस्पिटल हिँड्यौँ आमालाई आँखा जचाउनु हामी चाहिँ यहाँ। ए बुद्ध भाइ,
आइसकेको।
बुद्ध भाइ धेरै टाढा गएर कता कता हराइगयो आजकल त बाबै।
यहाँ जता सजिलो लाग्छ आमालाई त्यतै पस्नु।
त्यो त हो भन्।
अगाडि बस्ने तपाईँ? अगाडि हो भने उता हो, या त्यहाँ हो भने त्यहीँ हो।
गाडीमा बस्छु।
लु जानु उसो भए।
होइन, कालो न कालो भएर देखिन्छ। त्यो कालो न कालो झिक्नु त।
घाममा देखिने नै बसेको
आमालाई आँखा जचाउनु जाँदैछौँ। तिलगङ्गा हस्पिटल हिँड्यौँ, तिलगङ्गातिर लाग्यो। बिहान साटोबाटै छोडिदिनु भयो हाम्रो बहिनीहरूलाई, बहिनीलाई।
बहिनीलाई।
ती के आउँथ्यो त्यतिखेर?
आइरहेको थियो कि होइन?
के आएको थियो कि?
कहाँ आउनु?
एक्लै म हुन्छु छिटो।
साढेमा त ठ्याक्कै ठ्याक्कै म एकछिन त बसेँ।
हजुर,
म निन्द्रा लाग्यो भनेर फेरि म त अनि आएर फेरि गाडी
घर आएर सुत्नु हो? धेरै भिडभाड।
2 दिनको लागि सर्लाही जाउँ भन्दैछ एउटाले। स्टार्ट गर्छु भन्छ होइन,
ए तल झन्
उखालेर हेर्न आएको।
आमाको लाइन बसिराखेको छौँ यहाँ टिकटको बारेमा। आमाको हस्पिटलमा लाइन बसिरहेको छौँ तिलगङ्गामा। घाममा हुनुहुन्छ आमा चाहिँ। आमा र छोरा चाहिँ, म चाहिँ यहाँ टिकट नेरी बसिरहेको छु, टिकट काउन्टर नेरी। टिकट काउन्टर नेरी बसिरहेको छु। आमाहरू चाहिँ घाममा ऊ तल हुनुहुन्छ। आमाको लाइनमा बसिरहेको छौँ जचाउनलाई। जचाउनु बसिरहेको छौँ। डक्टरको पर्खाइमा छौँ हामी यहाँ। कतिखेर आउनुहुन्छ? 3 बजी आउनुहुन्छ अरे। 3 बजीमा।
यही हो इन्जेक्सन? ओहो, अनि इन्जेक्सन लाउनु भएको थियो? अस्ति सुई लाउनु भएको थियो होइन?
सुई लाउनु भएको थियो पहिला? इन्जेक्सन लगाएको त आमाको त 7-8 वटै भइसक्यो। यहीँ लगाएको डक्टर होम र पूर्णिमा डक्टर हुनुहुन्थ्यो क्या हो।
यही नै हो तलको।
फेरि लाउने?
आँखा चिम्ली गयो फेरि, हेर्नु न ती
अनि 3 महिनालाई मात्र हुन्छ नि।
रहेछ। त्यही त आँखै देख्नुहुन्न, नलाई त के गर्ने गर्ने के।
3 महिना भएको छैन भयो होइन
3 महिनासम्म मात्र काम गर्छ क्या आमा, 3 महिना।
र त 3 महिना कटाएर बन्द भयो। अनि यो आँखाको नानी हेर्ने डक्टरले अस्ति भन्नुभएको छ नि, आँखाको नानी राम्रो छ, यो मुनिको भाग परेलाको भाग भित्र घुस्रेको छ, भित्र घुसेको छ भनेर कस्तो अप्ठ्यारो भइरहेको छ मलाई, गाह्रो गाह्रो।
भित्र घुसेर सबै घोचेर ऊ हुने कि त्यो त्यसको उपाय चाहिँ के गर्ने होला?
के गर्नुपर्ने हो त्यो चाहिँ?
त्यो भित्र घुसेको त सर्जरी हो, डक्टरले भन्नुहुन्छ, पख्नुहोस् न। डक्टरले हेर्नु भएको छैन, एकछिन पख्नु न। त्यहाँ चिउँडो राख्नु त आमा, चिउँडो अगाडि।
डक्टरलाई
हामी हेर्दैनौँ, डक्टरले नै हेर्ने हो नि आमा।
यहाँ राख्नुहोस् त, चुरो राख्नुहोस्।
त्यो लाउँदाखेरि अप्ठ्यारो पर्ने कि के गर्नुपर्ने हो उपाय?
अपरेसन गरेर पनि हुँदैन अब यो।
माथिको त गरिसकेको डाक्टर साहब, मुनिको
मुनिको बसेको छ अरे।
आमालाई औषधि लिएर आयौँ है। यति बोकिरहेको छु औषधि। लोटस, लोटस के अरे? बोटस कि लोटस हुन? ए बोटस अरे, बोटस औषधि लिएर आउँदैछौँ। आमाको औषधिको नाम बोटस रहेछ, म चाहिँ लोटस भनेको छु कि। अब सुई हान्ने आमाको आँखामा उघार्ने।
यहाँ टिभीमा
डक्टर होम आमाको इन्जेक्सन हान्ने। आमालाई मितामा बनाइदिएको मैले, मित छोरा हो तपाईँ भनिदिएको। ए आएर मलाई पनि यता यता यो तपाईँको नि हान्ने बेला हुन आँटेछ भन्दा पुरा बिजुली त यहाँ त झिलिङ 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 खिच्दो रहेछ त क्यामेरा त।
क्यामेरा।
सेकेन्ड सेकेन्डमा खिच्दो रहेछ है भाइ।
घाम छ त यहाँ आउँदो रहेछ घाम कति यहाँ यहाँ पनि।
बर्को ओढेर हाम्रो आमा त घमलङ्गै छोपिनु भयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला है हजुरहरू, होइन बुढो?
Yes, like comment share subscribe share पनि गरिदिनु होला।
धन्यवाद, thank you.
चिसो छ, चिसो छ, चिया खाँदै कि कफी।